थरुहट थारुवान मोर्चाले बुधबार पत्रकार सम्मेलन गर्दै टीकापुर घटनाको छानबिन गर्न बनेका समितिहरूले बनाएको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। मोर्चाका संयोजक लक्ष्मण थारूले 20 दिनभित्र आफ्ना मागहरू पूरा गर्न सरकारलाई आग्रह गर्नुभएको छ। थारूहरूको शान्तिपूर्ण आन्दोलन चलिरहेका बेला कसको योजनामा घटना भएको हो भन्ने जानकारी पाउने अधिकार आफूहरूको पनि रहेको भन्दै उहाँले लाल आयोग र अन्य आयोगका प्रतिवेदन सार्वजनिक गर्न पनि माग गर्नुभयो।
अबको 20 दिनभित्र रेशम चौधरी लगायत 11 जना साथीहरूको थारूहरूको मुद्दा फिर्ता लिएर जेलबाट मुक्त गरिएन भने टीकापुर घटना घटिसकेपछि सरकारले लाल आयोग बनायो, गृहमन्त्रीले देवीराम शर्माको संयोजकत्वमा छुट्टै आयोग बनायो, राष्ट्रिय मानवाधिकार आयोग र थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले प्रतिवेदन सार्वजनिक गरे। त्यो सार्वजनिक किन गरिँदैन?
मोर्चाले माघ 14 गते प्रधानमन्त्री लगायत विभिन्न दलका नेताहरूलाई 15 दिने अल्टिमेटमसहित ज्ञापन पत्र बुझाउने, माघ मसान्तसम्म प्रदेशदेखि वडा तहसम्म मोर्चाको समितिहरू विस्तार गर्ने, माघ 18 गते पहिचान पक्षधरहरूको बृहत अन्तर्क्रिया धनगढीमा गर्ने, 24 गते संयुक्त राष्ट्रसङ्घ कूटनीतिक नियोग मानवाधिकार आयोगमा सङ्घर्षका सम्बन्धमा पत्रबाट जानकारी दिने कार्यक्रम सार्वजनिक गरेको छ।
अधुरो अपुरो र विभेदकारी संविधान जारी भएको 4 वर्ष बितिसक्दा पनि उत्पीडित जाति वर्ग लिङ्ग क्षेत्रको पक्षमा कुनै सुधार भएको छैन। बरु उल्टै नेपाल सरकारले संविधानको कार्यान्वयनको नाममा जनविरोधी ऐन कानुन बनाएर थारू लगायत बहिष्कृत सीमान्तकृत जनताको जनभावनालाई उपेक्षा गरिएको छ।
मोर्चाका प्रवक्ता मिनराज चौधरीले थारू गाउँमा छापामारी थरुवट नेता, अभियन्ता, युवा विद्यार्थी लगायतलाई धरपकड गर्ने र थारू महिलाहरूमाथि दुर्व्यवहार र बलात्कार समेत गरी थारू बस्तीमा त्रसित बनाउनेहरूलाई पनि कुनै पनि कारवाही नभएको आरोप लगाउनुभयो। क्यामेरामा साजन थापाका साथ शिव अधिकारी, यदुवंशी।